अमेरिकाका लागि राजदूतमा प्रस्तावित पूर्व अर्थमन्त्री खतिवडा र बेलायतका लागि प्रस्तावित पूर्व सचिव रेग्मी विरुद्ध संसदीय सुनुवाईमा समितिमा उजुरी, दशैं लगत्तै सुनुवाई हुने। कोरोना महामारीका कारण विकास निर्माणका काम प्रभावित, अघिल्लो वर्षको तुलनामा पुँजीगत खर्चमा भने झिनो सुधार। कोरोना संक्रमण दर पुनः उच्च हुन थालेपछि इटलीमा प्रतिबन्धमा थप कडाई, अस्ट्रेलियाको भिक्टोरिया र मेलबर्नमा भने लकडाउन खुकुलो। र राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त 9 जना बोर्ड सदस्यले आज पद तथा गोपनीयताको शपथ लिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केशु। समाचार अब विस्तारमा।
अमेरिकाका लागि प्रस्तावित राजदूत पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा र बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी विरुद्ध तीनवटा उजुरी परेका छन्। संसदको संसदीय सुनाई समितिको आज बिहान बसेको बैठकमा प्रस्तावित राजदूत विरुद्ध परेका उजुरीमाथि अध्ययन गरिएको थियो। समितिले उक्त उजुरीबारे कार्तिक 17 गते बिहान 11 बजे उजुरीकर्तासँग छलफल गर्ने समिति सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। समितिमा चारवटा उजुरी परे पनि एक दोहोरिएकाले तीनवटा माथि छलफल हुने समिति सदस्य पाण्डेको भनाइ छ। समितिले गत असोज 21 गते सुनाई प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूत विरुद्ध उजुरी दिन 10 दिनको समय सीमा दिएको थियो। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्माको विरुद्ध भने कुनै उजुरी दर्ता नभएको सदस्य पाण्डेले बताउनुभयो। असोज 15 गते बसेको मन्त्रीपरिषद बैठकले अमेरिकाका लागि पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा, बेलायतका लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि डाक्टर निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरेको थियो।
पर्वतमा कोरोना संक्रमणबाट थप एक महिलाको मृत्यु भएको छ। कुस्मा नगरपालिका 5 की 48 वर्षीय महिलाको हिजो साँझ मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय पर्वतले जनाएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 51 पुगेको छ। नवलपरासीको गैंडाकोटमा होम आइसोलेसनमा बसेका कोरोना संक्रमित एक वृद्धको पनि मृत्यु भएको छ। असोज 30 गते कोरोना संक्रमण पुष्टि भएका गैंडाकोट नगरपालिका 12 का 85 वर्षीय वृद्धको गैराती मृत्यु भएको स्वास्थ्य शाखा प्रमुख झलक राज पौडेलले बताउनुभयो। पूर्वी नवलपरासीमा कोरोना संक्रमणबाट अहिलेसम्म 12 जनाको मृत्यु भइसकेको छ भने गैंडाकोट नगरपालिकामा 4 जनाको मृत्यु भएको छ। यस्तै सुनसरीको इटहरी उपमहानगरपालिका 20मा संक्रमणका कारण एक वृद्धाको मृत्यु भएको छ। रक्त अल्पता र पेट सम्बन्धी दीर्घरोगी 78 वर्षीय वृद्धाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा बिहान मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले बताउनुभयो।
कोरोना महामारीका कारण विकास निर्माणका कामहरू प्रत्यक्ष प्रभावित भइरहेका छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा पुँजीगत खर्च 4.75% मात्रै हुन सकेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म पुँजीगततर्फ लक्ष्यको 4.75% अर्थात् 16 अर्ब 77 करोड 48 लाख रुपैयाँ खर्च भएको छ। यद्यपि अघिल्लो वर्षको तुलनामा भने झिनो सुधार भएको छ। गत वर्षको सोही अवधिमा पुँजीगत खर्च 4.53 अर्थात् 18 अर्ब 46 करोड 79 लाख रुपैयाँ भएको कार्यालयको तथ्याङ्कमा छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपैयाँ विनियोजन गरेको छ। कोरोना महामारीका कारण लगाएको बन्दाबन्दी हटे पनि विकास निर्माणका कामहरूले अपेक्षित गति लिन नसक्दा पुँजीगत खर्च प्रभावित भएको छ। कर्मचारीको तलब भत्ता लगायतका प्रशासनिक तर्फ भने करिब 20% अर्थात् 1 खर्ब 87 अर्ब 95 करोड 89 लाख खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा राजस्व लक्ष्यको 18.12% अर्थात् हिजोसम्म 1 खर्ब 65 अर्ब 44 करोड 93 लाख संकलन भएको छ। गत वर्षको सोही अवधिमा लक्ष्यको 17.66% राजस्व संकलन भएको कार्यालयको तथ्याङ्कमा छ। सरकारले चालु आर्थिक वर्षमा 9 खर्ब 12 अर्ब 94 करोड 90 लाख रुपैयाँ राजस्व संकलनको लक्ष्य लिएको छ।
जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। ललितपुरको तुलसीलाल अमात्य प्रतिष्ठानको सभा हलमा अहिले केही बेरमा सुरु हुने दुई दिने बैठकमा शीर्ष नेताहरूले आफ्नो धारणा राखेपछि विषयवस्तुमा प्रवेश गर्नेछ। बैठकमा केन्द्रीय समिति विस्तार, संघीय परिषद विस्तार, केन्द्रीय कार्यकारिणी समितिको कार्यविभाजन, विधान संशोधन, नियमावली निर्माण र समायोजनका बाँकी कामका विषयमा निर्णय हुने नेता केशव झाले बताउनुभयो। पछिल्लो समय पार्टीमा नेताको कार्यविभाजन नहुँदा नेतृत्वमा मनमुटाव सुरु भएको छ। पार्टी एकता भएको करिब 7 महिना पुग्दा जनता समाजवादीका अधिकांश विषय अन्यलमा छन् भने पछिल्लो समय नेताहरूले आफू खुसी कार्यकर्ता भित्राउन थालेपछि दूरी बढ्दो छ। भोलिसम्म चल्ने बैठकमा सरकारका पछिल्ला गतिविधि लगायतका विषयमा पनि छलफल हुने नेता झाले बताउनुभयो।
दशैंलाई लक्षित गरेर सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि सर्वसाधारणका लागि खसी बोका बिक्री खुला गर्ने भएको छ। कम्पनीले थापाथली कार्यालयबाट बजार मूल्यको तुलनामा प्रति किलो करिब 100 रुपैयाँ सस्तोमा बेच्न लागेको हो। जिउँदो खसी बोका किलोको 550 रुपैयाँमा बिक्री गर्ने निर्णय भएको कम्पनीकी सूचना अधिकारी शर्मिला न्यौपानेले जानकारी दिनुभयो। निजी व्यवसायीले जिउँदो खसी बोका किलोको 650 रुपैयाँमा बिक्री गर्दै आएका छन्। कम्पनीले यो वर्ष भने च्याङ्रा नबेच्ने भएको छ। स्वदेशी महँगो भएको र कोरोना महामारीका कारण चीनबाट च्याङ्रा नभित्रिएपछि खसी मात्र बेच्न लागेको सूचना अधिकारी न्यौपानेले जानकारी दिनुभयो। बिक्रीका लागि संस्थानले दाङको तुलसीपुर र हेटौँडाबाट हिजो 405वटा खसी बोका काठमाडौँ ल्याएको छ भने बाँकी भोलिसम्म ल्याइसकिने कम्पनीले जनाएको छ। कम्पनीले यसपालि 3000 खसी बोका र च्याङ्रा बिक्री गर्ने लक्ष्य राखेको छ। त्यसमा कोभिड-19को बढ्दो संक्रमणका कारण 1000 संख्या घटाएको हो। यसैबीच दशैं लक्षित अग्रिम टिकट बुकिङ यो वर्ष खुला गरिएको छैन। टिकट काउन्टरमा यात्रुको चाप नरहेपछि अग्रिम टिकट खुला नगरिएको यातायात व्यवसायीले बताएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण दर पुनः उच्च हुन थालेपछि इटली सरकारले प्रतिबन्धलाई थप कडा बनाउने घोषणा गरेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउनको आवश्यकता रहेको प्रधानमन्त्री ग्युसेप्पे कोन्टेले बताउनुभयो। सार्वजनिक स्थलमा राति 9 बजेपछि भेला हुन प्रतिबन्ध, रेस्टुरेन्टहरू खुल्ने समयको निर्धारण र भिड नियन्त्रण गर्नका लागि आवश्यक निर्णय गर्न स्थानीय अधिकारीहरूलाई अधिकार दिइएको छ। इटलीमा पछिल्लो समय संक्रमण दर पुनः उच्च हुन थालेपछि सरकारले स्थानीय तहलाई थप अधिकार दिएर प्रतिबन्धमा कडाई गरिएको हो। यस्तै अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना संक्रमण दरमा कमी आएपछि 3 महिना भन्दा बढी समयदेखि लाग्दै आएको लकडाउन खुकुलो पारिएको छ। सर्वसाधारणलाई निर्बाध यात्रा गर्न र आफन्तजनसँग भेट्न तथा बाहिर समय बिताउन खुल्ला गरिएको बीबीसीले उल्लेख गरेको छ। मेलबर्नमा पनि लकडाउन खुकुलो पारिएको छ।
कोरोना संक्रमण जोखिमका कारण केही खुम्चिएको चीनको अर्थतन्त्र बिस्तारै तङ्ग्रिँदै गएको छ। सन् 2020 को तेस्रो त्रैमासमा 4.9% को आर्थिक वृद्धि भएको बीबीसीले जनाएको छ। अर्थविदले भने 5.2% को आर्थिक वृद्धि हुने अनुमान गरेका थिए। पछिल्लो जीडीपीका आधारमा चीन विश्वमै अर्थतन्त्र सबल भएको राष्ट्रका रूपमा समेत अघि बढिरहेको छ। कोभिड-19का कारण सन् 2020मा चीनको अर्थतन्त्र केही सुस्ताएको छ। कारखाना तथा उत्पादनमूलक क्षेत्रमा भएको सटडाउनका कारण चालु वर्षको पहिलो त्रैमासमा आर्थिक वृद्धि 6.8%ले घटेको हो। कोभिड-19का कारण सन् 1992 पछि पहिलो पटक यो वर्ष चीनको अर्थतन्त्रमा गिरावट आएको हो।
अब खेल प्रसंग। रोमाञ्चक खेलमा साबिक विजेता मुम्बई इन्डियन्सलाई हराउँदै किङ्स इलेभेन पन्जाबले आइपीएल क्रिकेटको छैटौं स्थानमा उक्लिएको छ। दुबईमा गैराती दुई पटक सुपर ओभरमा पुगेको खेलमा पन्जाबले बाजी मारेको हो। मुम्बईले दिएको 177 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको पन्जाबले 6 विकेट गुमाएर 176 रन जोडेपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा सुरुवातमा ब्याटिङ गरेको पन्जाबले 2 विकेट गुमाएर 5 रन जोडे। जवाफमा मुम्बईले पनि 1 विकेट गुमाएर 5 रन बनाएपछि खेल पुनः बराबरीमा सकियो। त्यसपछि फेरि अर्को सुपर ओभरको खेल भएको थियो। दोस्रो सुपर ओभरमा मुम्बईले 1 विकेट गुमाएर 11 रन बनायो। 12 रनको लक्ष्य पन्जाबले बिना क्षतिमा पाँचौं बलमा पूरा गर्यो। नियमित समयमा पन्जाबका कप्तान केएल राहुलले 77 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै निकोलस पुरन र क्रिस गेलले समान 24 र दीपक हुडाले not out 23 run बनाए। क्रिस जोर्डनले 13 र मयाङ्क अग्रवालले 11 रन जोडे।
मुम्बईका जसप्रीत बुमराहले 3 तथा राहुल चाहरले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मुम्बईले 6 विकेट गुमाएर 176 रन बनाएको थियो। मुम्बईका लागि क्विन्टन डिककले 53, कायरन पोलार्ड र हार्दिक पाण्ड्याले समान 34 तथा नाथन कल्टरले अभिजित 24 रन बनाए। पन्जाबका मोहम्मद सामी र अर्शदीप सिंहले समान 2 तथा क्रिस जोर्डन र रवि बिश्नोईले समान 1 विकेट लिए। जारी सिजन पन्जाबको यो तेस्रो जित हो। 9 खेलबाट 6 अङ्क जोडेको पन्जाब तालिकाको छैटौं स्थानमा उक्लिएको छ। गैरातीकै अर्को खेल पनि सुपर ओभरबाट निर्णय भएको थियो। सनराइजर्स हैदराबादलाई सुपर ओभरमा हराउँदै कोलकाता नाइट राइडर्सले पाँचौं जित हात पारेको हो। नियमित खेलमा 164 रनको लक्ष्य पछाएको हैदराबादले निर्धारित ओभरमा 6 विकेट गुमाएर 163 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। आइपीएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ।
राष्ट्रिय खेलकुद परिषद राखेपका नयाँ नवनियुक्त 9 जना बोर्ड सदस्यले आज पद तथा गोपनीयताको शपथ लिने भएका छन्। असोज 29 गते बसेको मन्त्रीपरिषद बैठकले नियुक्ति गरेका बोर्ड सदस्यहरूको शपथ आज हुन लागेको हो। युवा तथा खेलकुद मन्त्रालयले राखेप केन्द्रीय कार्यालयमा दिउँसो 2 बजे नवनियुक्त बोर्ड सदस्यको शपथ गराउने जनाएको छ। 37 सदस्य रहने राखेप बोर्डमा पछिल्लो समय हरिखड्का, मानदेव हजारा, पुरेन्द्र विक्रम लाखे, राजेश गुरुङ, मोहम्मद सागिर शेख, नन्दा बस्याल, एकेन्द्र कुँवर, चन्द्र वन्दना राई, सुमित्रा चौधरी, रेणुका श्रेष्ठ र सुवर्णा श्रेष्ठ नियुक्ति भएका थिए। नयाँ राष्ट्रिय खेलकुद विकास ऐन अनुसार राखेपभित्र संरचनात्मक परिवर्तन भएको हो। यसअघि युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले साउन 15 गते 6 जना बोर्ड सदस्य नियुक्त गर्नुभएको थियो।
हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र के सुविधा हुन्छौ। नमस्कार।